कस्तो छ ठाउँ?
राम्रो छ, अलिक ट्रेकिङ गर्नुपर्छ अनि राम्रो छ।
सर्प हो कि क्या हो? एडभेन्चर बाटो छ है यो भित्र। ऊ ल आउनु है, यहाँ फेरि चिप्लिनु होला।
बेर छैन बाँकी।
खुट्टा कटु लगाएर आएछ यहाँ, खुट्टालाई चिलाएर हेर्न लामखुट्टाले ठुङ्गे डस्यो होला मलाई त। कहाँ कहाँ लिएर आयो, लिएर आयो कान्छाले हेर ल। ओइ ओइ, अब चाहिँ हामी एमाजोनको मकै बारी आइपुगिसकेको छौँ केटा हो। अर्काको बारी हिँड्यो भनेर फेरि खुट्टा भाँच्दैन नि कान्छा। त्यसरी भित्रभित्र हिँड्दा हग्न छिरेको जस्तो भयो त त्यहाँ त। म आउनु लागेको यस्तो सुरुङभित्र छिर्नु पर्ने रहेछ, यहाँबाट छिरेर अन्त अर्कै पारी देशमा निस्किने रहेछ। पुग्छ कि यहाँबाट छिरेर? ओए मेरो खुट्टामा घोच्यो। ओ यो आज त कान्छाले मलाई बियर ग्रिल्सै बनायो, म्यान भर्सेस वाइल्ड भनेर। तिमीहरूलाई ट्विट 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 गरेर गाली गर्ला भने यति हो, यतिको लागि आएको हामी यहाँ। कान्छा यार त्यो अहिलेको बाटो नजाउँ है। ए कान्छा मैले बाटो भेटेँ, ऊ यहाँ रहेछ बाटो। ऊ भाइले घुमाउनु लिएर आएको पनि कस्तो अनकन्टार ठाउँमा घुमाउनु लिएर आयो। बाबुले घुमाउँछु भनेर लिएर आएको हामीलाई यो जङ्गलै जङ्गल कताबाट लिएर आयो, लिएर आयो। यो ब्यागमा 1-2 करोड भेटिन्छ कि। हामी चाहिँ म्यान भर्सेस वाइल्ड जस्तै माथि उयो मेन बाटोमा निस्किसकेका छौँ है। Hello guys, welcome back to my YouTube channel MKS vlog. तपाईँहरूलाई स्वागत छ मेरो यो भ्लगको आज पहिलो भिडियो हुनेछ। अनि हामी चाहिँ ठ्याक्क लगाएर अहिले कहाँ घुम्न जाँदैछौँ रे कान्छा? कहाँ घुम्न जान लाग्यो हामी? ओइ कान्छा कहाँ घुम्न जानु हामी?
ऊ यहाँ माथि।
अब यहाँ कान्छाकोमा आइरहेको छ होइन, टक्क कान्छाले चाहिँ हामीलाई त यहीँ माथि भनेर बाँसघारी के भएमा घुमाउनु लगिरहेछन्। कस्तो छ ठाउँ?
राम्रो छ, अलिक ट्रेकिङ गर्नुपर्छ अनि राम्रो छ।
ल हेरौँ, अब त्यहाँ पुगेपछि हामी भेट्छौँ है त। टक्क लगाएर अहिले हिँड्दैछौँ। अब कहिले कति बाइक मात्र चलाउँ होइन। मेरो अब मोटो भ्लग च्यानल हेर्नलाई चाहिँ तपाईँले 1995 MKS भनेर युट्युब च्यानल सर्च गर्नु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि अब तपाईँलाई मोटो भ्लगको कन्टेन्टहरू मनपर्छ, अब मोटो भ्लगहरूको भिडियो, ट्राभल भिडियोहरू टक्क मनपर्छ भने चाहिँ 1995 MKS भनेर युट्युब च्यानल सर्च गर्नुहोस्। त्यसमा चाहिँ मेरो मोटो भ्लगसँग कनेक्टेड भ्लगहरू आउँछ होइन। अनि अहिले चाहिँ म तल चाहिँ माथि चाहिँ सर्ट टी सर्ट लगाएर चिटिक्क भएर तल चाहिँ गर्मीले है पुरै है हाफ कोटो लगाएर हिँडिरहेको छु। अनि यहाँ घुमाउनु लाने मान्छेलाई चाहिँ पुरै फलो गरेर हिँडिरहेको छु मैले। ल अहिले यो ठाउँ चाहिँ अब यो ठाउँलाई के भन्छ अरे कान्छा? यो ठाउँलाई के भन्छ?
बाँसघारी बस खड्का गाउँ।
खड्का गाउँको बाँसघारी, खड्का गाउँको बाँसघारी है। त्यहाँ अर्काको बारी लिएर आएको त होइन नि कान्छाले,
बाटो छ।
बाँसघारी भनेर अर्काको बारी लिएर आयो जस्तो लाग्यो कान्छाले मलाई है। ए लुक एट the view, आमामामा यो चाहिँ शिवचौतारको भ्यू हो कि क्या हो कान्छा?
मैले
ल
भने नि त अर्कै जुत्ता लगाएर।
यो चाहिँ बाटो भयो। हामी जाने होइन, मेरो अलिकति हात आउँछ होला होइन, अलिकति छेउमा समाउनु पर्छ। त्यही हो। ल अहिले चाहिँ घामटिलीले टल्कै चस्मा ल्याउन बिर्सेछ, चस्मा स्कुटीमै थियो, अन्त चस्मा लगाएपछि त हिरो भएर आइरहन्थ्यो। अनि यहाँ मेरो मिसेस चाहिँ अगाडि हिँडिरहनु भएको छ है। आज चाहिँ खतरा स्वाक देख्नु भएको छ मिसेस चाहिँ। यता हेरिदिनु त एकचोटि। उहाँ चाहिँ भ्लगमा त्यति आउनु खोज्नुहुन्न, त्यही हो दुःख लाग्दो कुरो है। उहाँ चाहिँ पब्लिक हुनु खोज्नुहुन्न कि, मेन त्यही हो। अब बाटो छैन रे, कान्छाले कुन ठाउँ लिएर आएको?
त्यहाँ पानी छ नि।
पहिला कान्छाले पहिला पहिला मान्छे हग्न आउने बाँसहरू लिएर आयो कि हो?
होइन, यहाँ बाटो चाहिँ यहाँ पानी रहेछ नि त्यहाँ।
ए ल यताको बाटो चाहिँ पानी छ अरे भनेर हामी चाहिँ यहाँबाट माथिबाट जानु लाग्यो। बरसात के मौसम में सर्प हो कि क्या हो? पाइप पो रहेछ। बाटो चाहिँ एकदम खतरनाक एडभेन्चर बाटो छ है। भित्र ल
अझ मान्छेलाई समाउनु छैन, ऊ भ्लग बनाउँदै बस्छ।
मलाई कन्टेन्ट पायो नि त यो। यो चप्पलै हुँदैन। भर्खर देख्नुभयो दर्शकबिनहरू, मेरो श्रीमतीजी लड्नुभयो होइन, मैले समाउन भ्याइनँ कि अलिकति म 2 मिटरको यत्रो 2 मिटरको डिस्टेन्समा थिएँ, त्यही भएर समाउन पाइनँ। उहाँ लड्नुभयो, मेरो लागि एउटा अलिकति कन्टेन्ट भयो। लामखुट्टेले चाहिँ मलाई डस्ने भयो हाफ कोटोमा, तनाव छ ल। ओ एकदम बवाल छ। अब मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यसो सपोर्ट गर्नु होला है, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला। म त कान्छा, म त चौर जस्तो होला भनेको यो त बाटो बाटो गल्ली गल्ली जस्तो पो रहेछ त।
कस्तो यस्तो के यस्तै यो बाटो यस्तो हुन्छ क्या।
होइन, यो बाटो यस्तो थिएन है, यो पानी पर्ने।
मैले पनि त्यही भनेको थिएँ, यो बाटो यस्तो हुन्छ, त्यो पानी परेमा चाहिँ अलिकति हिँड्नु।
मान्छेहरूले यो फुल रोप्छ त्यो है, उसमा गमलामा रोपिरहेको हुन्छ यो प्लान्ट त
लैजानु बाबु, लैजानु।
है आमा।
लैजानु।
मान्छेहरूले यो गमलामा रोपिरहेको देख्छु कि मैले, यस्तो यस्तै यस्तै पात भएको।
कस्तो ए त्यो रामले रामलाई सीतालाई रामले छुट्या, राम सीताको फुट्यो।
रामले रामसीता फुल यो। ए
ए कति कति घारी घारी काटेर खानुपर्छ।
अनि आमा चाहिँ कता हिँड्नु भएको?
घाँस खान बाबु छ नि,
घाँस काट्न जानुभयो, गाई पाल्नु भएको छ? ए कतिवटा छ आमा गाई?
दुइटो छ बाबु।
ए दुईवटा छ, धेरै त रहेनछ है। ल हामी चाहिँ यहाँ बाँस घरी आयौँ। यहाँ अब स्ट्रेन्जर आमा भेट्नुभयो, कुराकानी भइयो, कन्टिन्युटी दिँदै हाम्रो भ्लगलाई। बाँस
हाम्रो गाउँको बाटो राम्रो छ बाबु, गाउँ कता हो?
हजुर हाम्रो यहाँ बाबुले घुमाउनु लिएर आएको हामीलाई यहाँ बाँसघारी भनेर होइन। अब कहाँ लानु लागेको चाहिँ थाहा भएन।
बिहान आएको त लामखुट्टे नि टोक्थ्यो,
बिहान ल्याम्बुले टोक्थ्यो,
टोक्थ्यो नि, अहिले त भागिहाल्यो नि।
अहिले त भाइहरूले नि तपाईँ त्यही पनि छ लामखुट्टे अलिअलि। ए यो ठाउँको नाम चाहिँ के अरे आमा?
यो ठाउँको नाम के पुलडोल पनि भन्छन्, पुलडोल।
पुलडोल, पुलडोल
पहिला पुलडोल भन्थ्यो, अब अहिले पुलडोल भागे, अब अहिले हिमशिखर भन्छन्, कलङ्की भन्छन्।
हिमशिखर। ओहो ल बिस्तारै आउनु है आमा, फेरि चिप्लिनु होला।
बेर छैन बाँकी।
अँ अलि चिप्लो चिप्लो रहेछ।
आउनु सक्ला।
उहाँ अगाडि हिँड्नुभयो, लडेर हिँड्नु भएको थियो अघि है, उहाँ हिँडिसक्नुभयो।
यो त साह्रै चिप्लो छ नि, कसरी जान्छौ भाइ?
तल त चिप्लो छ नि त कान्छा। हामीलाई त कान्छाले एडभेन्चर नै ओहो एडभेन्चर उस टुरै गरायो त कान्छाले है।
जानु पर्ने।
कान्छाले हामीलाई पुरै एडभेन्चर टुर गरायो। मलाई त लामखुट्टेले टोक्न थालिसक्यो,
कटु लाएर आएछ,
खुट्टा कटु लगाएर आएछ यहाँ, खुट्टाको चिलाएर हेर्न लामखुट्टेले त्यहाँ ठुङ्गे डस्यो होला मलाई त।
कतिजना अब डराउलो भयो, डराउलो।
ओहो अब यहाँ चिप्लेला भन्ने डर भइसक्यो, यस्तो चिप्लो बाटो रहेछ। ऊ यस नि म चिप्ल्यो। ओइ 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 कहाँ कहाँ लिएर आयो, लिएर आयो कान्छाले यार। ल ओइ ओहो ओहो एडभेन्चर राइड गरायो कान्छाले, जङ्गलभित्र छिरायो कि मकै बारी आयो। अब चाहिँ हामी एमाजोनको मकै बारी आइपुगिसकेको छौँ केटा हो है। ल अर्काको बारी हिँड्यो भनेर फेरि खुट्टा भाँच्दैन नि कान्छा, त्यसरी भित्रभित्र हिँड्दाखेरि।
धानबारीमा त हिँड्थ्यो हामी, धानबारीमा त हिँड्थ्यो, यो त मकै बारी।
हामी जान्ला चाहिँ कहाँ खास,
ए माथि हो कि
यहाँ माथि भनेर लिएर आयो कान्छाले। उइठ बारी बारी डुलाउनु भयो कान्छाले। अब उइठ मेरो खुट्टामा चाहिँ लामखुट्टेले डस्यो। अहिले आउँदाखेरि यो बाटो फर्किनुपर्छ फेरि हो, यही बाटो फर्किनुपर्छ।
अर्को बाटो छ र, अर्को बाटो छोडिदिनु भयो त यो बाटो
कस्तो डराएको।
ए कस्तो बाटो लिएर आयो त कान्छा।
के हो?
यो बाटो यस्तो भनेको थाहा छैन, पुगेर त राम्रो थियो।
ल कान्छाले पनि कस्तो अर्काको खेतै खेत घुमाउनु लिएर आयो यार, भएन यो।
होइन त्यहाँ चिप्लिने भएर नि।
ल अहिले माथि गएर भेटौँ ल। अहिले मलाई यहाँ खिच्न चाहिँ गाह्रो भयो केटा हो होइन, एकदम केटा भाइले एकदम एमाजोनको जङ्गल छिरायो मलाई। होइट कहाँ कहाँ छिरायो छिरायो। अब चाहिँ उहाँबाट भित्रबाट छिरेर यहाँबाट पुवाल पारेर छिरेर निस्केर कहाँ कहाँ पुऱ्याउने हो कान्छाले खोइ। अब त्यहीँ गएर भेटौँ ल, भिडियो लामो होला। भाइले चाहिँ हामीलाई अनकन्टार ठाउँ कसको बारी लिएर आइदियो आइदियो। यता पनि उस छ, यहाँ पनि उस छ, बाटो बनाउँछ भनेर त्यहाँ छिरेको छ नि केटो।
तपाईँहरू आउन मिल्छ भने आउनु, पक्र म हेरेर आउनु।
कहाँ कहाँ छिरायो छिरायो। कान्छाले चेक गरेर आऊ के छ कन्डिसन त्यहाँ।
राम्रो छ, आउनु।
त्यहाँबाट भित्र छिरेर जाने भयो। ल भित्र छिर त, कसरी छिर्दो रहेछ हेरौँ। के मान्छे त पुरै हग्न छिरेको जस्तो भयो त त्यहाँ त। टाइट
तपाईँले आउनु।
म पनि आउँछु ल, अब मेरो पालो।
म आउनु लागेको यस्तो सुरुङभित्र छिर्नु पर्ने रहेछ, यहाँबाट छिरेर अन्त अर्कै पारी देशमा निस्किने रहेछ। हेरौँ अब म पनि छिरेर क्यानाडा पुग्छ कि यहाँबाट छिरेर।
क्यानाडा पुग्छ कि
ओ मेरो खुट्टामा घोच्यो। ओ यो ओहो ए ए घोच्यो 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 यार।
यसमा चाहिँ खतरा भिज
ए ओहो ओ के आयो यो, के आयो यो, के आयो?
छोपेन
ओहो ए ओहो यो त म त आज त कान्छाले मलाई बियर ग्रिल्सै बनायो, म्यान भर्सेस वाइल्ड भनेर।
यस्तो बाटो हिँड्यो
ओ my God, फेरि अर्को दुनियाँमा आइपुग्यो कान्छाले, फेरि हामीलाई अर्कै दुनियाँमा लिएर आयो। यो कसको बारी हो? अनि कौसीमा बसेर त कौसी त छैन, उतै एउटा घर रहेछ, त्यहाँ बसेर फेरि मान्छेले तिमीहरूलाई ट्विट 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 गरेर गाली गर्ला भन्ने पिर। ऊ त्यो बाँसघारी, यो बाँसघारी लान्छु भन्दैछ, जाउँ। उनीहरू चाहिँ अगाडि हिँडिसक्यो, अब म पनि जानु पऱ्यो नि। म एक्लै बसेर फेरि म एक्लैलाई मान्छेले फेरि तल आइदिएला। ओहो गर्मी,
पानी फेरि जान्छ
पानी छ अरे यहाँ, लुपुक्क छिर्ला तिमी फेरि बिस्तारै जाऊ।
छिरेन। अँ यहाँ चाहिँ ठिकै छ। कस्तो लामो पऱ्यो मलाई यो बाटो, पहिला आउँदा त कस्तो इजी लाग्थ्यो।
ल
धेरै बाँसहरू थियो, धेरै बाँसहरू।
पहिला कान्छा आउँदा खुल्ला थियो होला बाटो, अहिले त पुरै उयो घरमा आउने त राम्रो बाटो होला नि त नि कान्छा, त्यहाँबाट आउनु पर्छ नि कान्छाले।
एउटै घाँस छ
हेर अब त्यही बाटो जाने, यो बाटो नआउने अहिले आउँदाखेरि।
ए कञ्चनजङ्घा झन् राम्रो त्यस्तो बाटो
अरे बा,
पिच रोड के आउने
यो अर्को नयाँ च्यानलबाट हो नि त मेरो अब अर्कोमा चाहिँ मोटो भ्लग कन्टेन्ट आउँछ भने यसमा चाहिँ हाम्रो डेली लाइफस्टाइल इन्जोय भिडियोहरू होइन त्यो हाल्छु म। मन पराइदिनु होला, भिडियोमा कोही नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला। ल हामीलाई कान्छाले
बाँसमा हामी पिङ खेल्थ्यौँ पहिला,
यो बाँस झ्याङमा लिएर आइसकेको छ है। यहाँको बाँस झ्याङ चाहिँ यस्तो छ ल,
घर
अलिकति क्यामेरामा बाफ बसे जस्तो एकछिन पुसौँ फट।
यो बाँसहरूमा पिङ खेल्दा हामी
ल यो बाँसमा कान्छाहरूले पहिला पिङ खेल्नुहुन्थ्यो रे यो बाँसमा। ल
बाँसलाई तल माथि तल माथि ल यहाँ
यति हो, यतिको लागि आएको हामी यहाँ यो बाँस यति यो बाँसको झ्याङ हेर्नलाई।
उता नि छ पछाडि, हामी उता गर्थ्यौँ पिकनिक।
ओहो हो, यहाँबाट सर्पो एनाकोन्डाहरू त निस्किँदैन नि यहाँ। यहाँनिर उहाँ बिचमा गएर तपस्या बस्ने कि अब
तल
यो बाँस झ्याङतिर त सर्पहरू धेरै पाइन्छ नि फेरि। ल यही यत्रो डाँडा पारी, दुइटै डाँडा पारी हामीलाई कान्छाले यही बाँसको झ्याङ हेर्नलाई लिएर आएको रहेछ। यही हो केटा हो
उताबाट जानुपर्छ,
कान्छा यार, त्यो अहिलेको बाटो नजाउँ है, हामी यता यो घरबाट कतैबाट निस्किने बाटो चाहिँ खोजेर जाउँ न। उहाँबाट छ कि बाटो? मलाई उहाँबाट कता कता बाटो छ जस्तो लागिरहेछ। त्यता झ्याङबाट बाटो होला त। ए मलाई लामखुट्टेले डसेर यार सिधैसक्यो मलाई खुट्टाभरि लामखुट्टेले डसेर। ओहो हो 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 हो, यहाँहरू यार पुरै डाब्रो निस्केको।
कसले कसले होला
हँ जाने त्यहाँबाट बाटो छ अरे।
खोज्नुपर्छ नि अनि।
अब बाटो खोजेर जाँदैछौँ हामी गाइज। आज पुरै म्यान भर्सेस वाइल्ड जस्तो भएको छ। ऊ अन्ततिर म अन्ततिर, बाटो खोजेर को पहिला निस्किने भन्ने कुरो चहल पहल भइरहेछ। यताबाट बाटो छ कि उताबाट बाटो छ कि भनेर। अब लामखुट्टेले डसेर खुट्टा चाहिँ रातो न पिरो भइसक्यो। कान्छा, ए कान्छा, मैले बाटो भेटेँ, ऊ यहाँ रहेछ बाटो। ऊ आऊ, यो बाटो जाने होला। ल हामी बाटो भेटेको छ, यहाँबाट बाहिर निस्किन्छ कि अरूको घर निस्किन्छ त्यो चाहिँ थाहा भएन है। भाइले घुमाउनु लिएर आएको पनि कस्तो अनुकन्टार ठाउँमा घुमाउनु लिएर आयो, थाहै भएन यार। ल अर्को ठाउँबाट अर्को गोठनेर निस्क्यो, त्यो अघिको देखाएको एउटा सिङ्गल घर निस्क्यो। अब यहाँबाट चाहिँ जानु मिल्छ कि मिल्दैन सोधेर जानुपर्छ है।
अङ्कल यहाँ बाटो छ, उताबाट जाने उता।
ल कान्छाले घुमाउने भनेर कस्तो जङ्गलै जङ्गल घुमाउनु लिएर आयो यार। राइट कान्छा त टुर गाइड बनाउनु ठिक हुँदो रहेछ, टुरिस्टहरूलाई मात्र जङ्गल जङ्गल घुमाउनु ठिक हुँदो रहेछ कान्छा तिमी। वेट आमा हेर्नु, घुमाउँछु भनेर लिएर आएर कस्तो कस्तो ठाउँ निकाल्यो बाबुले।
गाईहरू
के भन्दा?
बाबुले घुमाउँछु भनेर लिएर आएको हामीलाई यो जङ्गलै जङ्गल कताबाट लिएर आयो भने। यो गाईलाई खुवाउनु हुन्छ होइन, यो नुनहरू खुवाउनुलाई त्यो उसमा राखेर
गाई नुनहरू ल्याइदिएको। ल्याइदिएको बाबु।
टन्नै पाल्नु भएको छ गाई है। गाह्रो छ गाई पाल्नु भन्यो नि अहिले त। अब आमाहरू जस्तो उसले नै होला पाल्ने, अबको उसहरूले त पाल्दैनन् होला, अब गाह्रो छ।
यताबाट जाउँ घर।
हामी यहाँबाट निस्किन्छ है आमा माथि, ल जाउँ जाउँ, यताबाट निस्किन्छ अरे, ल यहाँबाट निस्किन्छौँ अरे। त्यही हो,
यहाँ त ठोकान आएको
गर्मी है गर्मी।
त्यस्तै बाटो थियो त्यो माथि चर्चमा।
बाटो चाहिँ कहाँ हो? यतै होला, यही हो बाटो चाहिँ। ल हामी चाहिँ अर्काको कम्पाउन्डभित्र छिरेर जङ्गलै जङ्गलबाट अर्काको कम्पाउन्डमा गएर निस्क्यौँ। ल हट, गर्मी भयो नि त यार कान्छा।
यहाँ त बाइक पनि आउँछ।
एडभेन्चर एडभेन्चर। ल धन्न मैले सोधेर यो बाटोबाट जाउँ भने कान्छा, अघिकै बाटो फेरि झ्याङझुङमा हिँड्नुपर्ने भए तिम्रो भाउजू त्यहाँ लुगा हिले हिले भइसक्यो हेर। कसले ब्याग फालेर रहेछ यहाँ?
भाउजूको ब्याग जस्तो छ त।
यो ब्यागमा 1-2 करोड भेटिन्छ कि? खोतालेर हेरौँ नहेरौँ, के के होला होला भयो, छोडिदियो, अर्काको ब्याग हुनसक्छ।
खुट्टा यसो गर्नु।
यसो खोजकोताल नगरौँ, बम सम भयो भने फेरि आफै अङ्ग भङ्ग भयो होला।
यहाँ के रहेछ?
ल त्यो के सफा गर्ने होला। ल हामी चाहिँ म्यान भर्सेस वाइल्ड जस्तै माथि उयो मेन बाटोमा निस्किसकेका छौँ है। अब यहाँबाट चाहिँ हामी घरतिर फर्किन्छौँ। फाइनल्ली हामी बाहिर निस्किन सफल भइसकेको। अब चाहिँ यहाँबाट हाम्रो डेस्टिनेसन लगभग लगभग सिद्धियो। यस्तो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
नदेखाउ न, जर्मिनी जस्तो भएको छ।
राइट, हाम्रो टुर गाइडको आज यति नै हो, यति घुमाउनु लिएर आएको एडभेन्चर।
बाई।
कान्छाले खतरा हेर्नु। ल भिडियोलाई यसो सपोर्ट गर्नु होला, नयाँ च्यानल छ यस्तो सब्सक्राइब गरिदिनु होला होइन, फलो गरिदिनु होला, माया देखाइदिनु होला।
यता हो कि
गाई।
मोटो भ्लग कन्टेन्टहरू केही हेर्न चाहनुहुन्छ मेरो भने चाहिँ तपाईँले मेरो 1995 MKS च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
यो बाटो निक्लेको बल्ल तल थाहा पाएँ। यहाँबाट जाने हो, अघि नै बाटो निक्लेको हामी गएको।
ल बाई बाई।